म पहिलोचोटि काठमाडौँ आउँदा म 7-8 क्लासमा पढिरहेको थिएँ। त्यो टाइममा काठमाडौँ आइसकेपछि एउटा घटनाबाट म सुरुवात गर्न चाहन्छु आजको कार्यक्रमलाई। त्यो टाइममा काठमाडौँमा आइसकेपछि पशुपतिनाथ मन्दिर जाने कि स्वयम्भू जाने कि धरहरा हेर्न जाने कि भन्ने हुन्छ नि त इच्छा आकाङ्क्षा। त्यो टाइममा मलाई काठमाडौँ जब छिरेँ, कलङ्कीमा ओर्लेपछि पहिलो मन मस्तिष्कमा के कुरा आयो भने म ऋषि धमलालाई भेट्छु। तपाईँ कल्पना गर्नुहोस्, त्यो टाइममा मोबाइल थिएन, त्यसरी मसँग मोबाइल पनि थिएन, रिलवाला क्यामेरा बोकेर आएको थिएँ म, जुनमा अहिले जस्तो मेमोरी लाग्थेन, रिल चाहिँ वास गर्न दिनु पर्थ्यो स्टुडियोलाई। त्यो रिलवाला क्यामेरा लिएर म हजुरलाई खोज्दै कहाँ पुगेको छु भने संसद भवन पुगेको छु। संसद भवन पुगेर तपाईँ बाहिर मान्यज्यूहरू सिँढीमा भड्याङमा जुन ओर्लिने ठाउँमा तपाईँ रिपोर्टिङमा हुनुहुन्थ्यो, म तपाईँसँग भेटेँ। तपाईँलाई त्यो दिन म भनौँ न पहिलो कुनै पत्रकार यो देशको जोसँग म फोटो लिएँ त्यो तपाईँ हो। अनि म जहिले सोच्थेँ यो मान्छे कसरी रिपोर्टिङ गर्छ, म ठुलो भएपछि यसरी नै पत्रकारिता गर्छु। उहाँको लोकप्रियता, उहाँको चर्चा जताततै हुन्थ्यो, देशैभरि हुन्थ्यो।